ललिता निवास जग्गा प्रकरणमा नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाएकोमा सर्वोच्च अदालतले सरकारलाई सोध्यो कारण र स्पष्टीकरण। सरकारको कार्यशैलीप्रति काङ्ग्रेसमा चर्को असन्तुष्टि। प्रधानमन्त्री प्रचण्ड र सीपीसीका राजनीतिक ब्युरो सदस्य जीएम जोबीच भेटवार्ता। राज शिक्षकहरूको आन्दोलन जारी, आज पनि सडकमै सुतेर जनाए विरोध। शिक्षकपछि स्वास्थ्यकर्मीहरू पनि सडकमा, आखिर किन आए त स्वास्थ्यकर्मी सडकमा, यसबारे सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा काङ्ग्रेस सभापति देउबा र उपसभापति गुरुङबीच नोकझोक। नेपाल भारतको सिमानामा भेटियो पूर्व प्रहरी जवानको शव, 4 जना परे पक्राउ। सांसदमा दर्ता भएको शिक्षा विधेयकबारे काङ्ग्रेसले गर्यो सरकारवालाहरूसँग छलफल। परीक्षामा फेल भएकालाई न्यायाधीश बनाउनु देशका लागि विडम्बनापूर्ण भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। नर्सहरूले न्यूनतम पारिश्रमिक पनि नपाएको भन्दै ओलीले भने बाहिर गयो भने 5 लाख पाउँछन् अनि यहाँ के गरून्। नेकपा एमाले विरुद्ध काङ्ग्रेसले सधैँ वैरभाव राख्छ, माओवादी दक्षिणपन्थी सम्झौतामा रमाएको नेकपा एमालेको आरोप। सरकारलाई अर्थतन्त्रको भन्दा बढी सरकार कसरी टिकाउने भन्ने चिन्ता भएको केपी शर्मा ओलीको भनाई। अवैध बाटो हुँदै अमेरिका पुग्ने पहिलो व्यक्ति दावी गर्ने हस्त गौतम जेल चलान। नेकपा एमाले बागमतीको नजरमा माओवादी केन्द्र सधैँ अस्थिर, अस्पष्ट र अवसरवादी। नेप्सेमा दोहोरो अङ्कको वृद्धि, कारोबार रकम 2 अर्बभन्दा माथि। नेपाली भूमिमा चीन विरुद्ध कुनै पनि गतिविधि हुन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। चिकित्सकहरूमाथि भएको कुटपिटका सन्दर्भमा डाक्टर तोसिबा कार्कीले सांसदीय समितिमा दर्ता गराई निवेदन। उभिएर आन्दोलन गरिरहेका अभियन्ता ईका प्रतिनिधि र महानगर टोलीबीच वार्ता चल्दै। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा सुरु, 1,22,000 विद्यार्थी भए सहभागी। कोशी प्रदेशमा विश्वासको मत लिनु अघि बजेट पास गर्ने सरकारको तीव्र तयारी। र काठमाडौँबाट गरिबी लखेट्ने हो, गरिब होइन भन्दै केपी शर्मा ओलीले बालेनप्रति गरे निकै कडा प्रहार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाएकोमा सर्वोच्च अदालतले सरकारलाई स्पष्टीकरण सोधेको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पौडेल विरुद्ध मुद्दा किन नचलाएको भन्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको इजलासले वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र अधिवक्ता रविन शर्माको रिट निवेदनमाथिको सुनवाईमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। नेउपाने र शर्माले ललिता निवास जग्गा इडमिना प्रकरणमा पूर्व प्रधानमन्त्री दुवै नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव पौडेल विरुद्ध मुद्दा नचलाएको भन्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, महान्यायाधिवक्ताको कार्यालय, काठमाडौँ जिल्ला अदालत, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मुख्य सचिव लीलामणि पौडेल र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई विपक्षी बनाई असोज 1 मा रिट दायर गरिएका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश शर्माको इजलासले माग बमोजिम आदेश जारी हुनु नपर्ने कुनै आधार र कारण भए सबुद्ध प्रमाणसहित बाटो म्याद बाहेक 15 दिनभित्र जवाब पेश गर्न भनेको हो। दर्शक महानुभावहरू, यति बेला ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई किन कारबाहीको दायरामा नलिएको भनेर चर्को आलोचना समेत बाहिरी रूपमा पनि हुने गरेकोमा अदालतले त्यसलाई पुष्टि गरिदिएको छ। दर्शकबिन, यसैबीच यता सरकारको कार्यशैलीप्रति नेपाली काङ्ग्रेसमा चर्को असन्तुष्टि चुलिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको कार्यशैलीप्रति अधिकांशले असन्तुष्ट व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डलाई अब प्रधानमन्त्री पदबाट हटाउनु पर्ने माग गरेका छन्। पार्टीबाट दबाब दिएर सरकारलाई चुस्त बनाउने नभए नेतृत्व नै परिवर्तन गर्ने सम्मका मत पार्टी बैठकमा व्यक्त भएका छन्। तर काङ्ग्रेस नेतृत्व वर्तमान गठबन्धनलाई भत्काउने ध्येयमा छैन।
सरकारको कार्यशैलीप्रति मन नरमाए पनि यसैलाई काँध थापेर बस्नुपर्ने बाध्यता काङ्ग्रेसमा देखिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार माओवादीकै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा गृह मन्त्रालय सरकारको कार्यशैली कलसुवा गतिमा तर अबजस जति काङ्ग्रेसको टाउकोमा किन? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूको धारणा यस्तो रहेको थियो। काङ्ग्रेसले गत साउनमा बसेको केन्द्रीय समिति बैठकको पहिलो निर्णय स्वरूप जनताले महसुस गर्ने गरी काम गर्न सरकारको ध्यान आकर्षण गराएको थियो। तर यो 2 महिनामा अत्याधिक मूल्य वृद्धि, अर्थतन्त्रका कारण कमजोर सूचक र जनतामा बढ्दै गएको निराशाका कारण सरकारको डेलिभरी नदेखिएको अधिकांशको मत रहेको छ। आफ्नै बलमा बनेको सरकारले काम गर्न नसक्दा काङ्ग्रेस बदनाम भइरहेको र यसबाट जोगिन नेतृत्वले सरकारलाई पर्याप्त दबाब दिन नसकेको आरोप पार्टीभित्र लागिरहेको छ। अघिल्लो बैठकको निर्णय सरकारलाई तातो नलागेका कारण काङ्ग्रेसको एउटा पंक्ति सरकार प्रति आक्रोशित रहेको छ। काङ्ग्रेसले नै बनाएको सरकार काङ्ग्रेसप्रति जवाबदेही नहुने हो भने यसको विकल्प खोज्नका लागि सबै तयार हुनुपर्ने वा युवा नेताहरूले तर्क गरेका छन्। सरकारको विकल्पका बारेमा केहीले प्रश्न उठाए तापनि गठबन्धन बदलेर अस्थिरताको खतरा मोल्न काङ्ग्रेस तत्काल तयार देखिँदैन। सरकारको नेतृत्व माओवादीले गरिरहे तापनि उपप्रधान तथा रक्षा, अर्थ, परराष्ट्र, कानुन, उद्योग, वाणिज्य तथा आपूर्ति लगायतका महत्त्वपूर्ण मन्त्रालयहरू काङ्ग्रेससँगै छन्। पार्टीका कमजोर जिम्मेवारी नेताहरू नै सरकारमा सहभागी भएका कारण उनीहरूको माध्यमबाट सरकारलाई दबाब दिनुपर्ने नेताहरूले बताएका छन्। दर्शकवृन्द, प्रचण्ड नेतृत्वको सरकार सेवा प्रवाह तथा अर्थतन्त्र सुधारमा सुस्त देखिएको पक्कै हो, तर सरकारको मूल्याङ्कन गर्दा काङ्ग्रेसले आफ्नै मन्त्रीहरूको कार्य सम्पादन राम्ररी निहाल्नु जरुरी देखिन्छ। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड र सीपीसीका राजनीतिक ब्युरो सदस्य जिया जुन बीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा सीपीसी चोङकिङ नगरका सचिव युआन जिउन बीच चोङकियाङमा भेटवार्ता भएको छ। आजै प्रधानमन्त्री प्रचण्डले चोङकिकाङ एकाडेमी अफ एग्रिकल्चर साइन्सको अवलोकन भ्रमण गरेका छन्। भ्रमणमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली सहभागी रहेको थियो। प्रधानमन्त्री प्रचण्डलाई छोङसिङ स्थित एकाडेमी अफ एग्रिकल्चर साइन्सेसका पदाधिकारीहरूले स्वागत गरेका थिए। त्यहाँ प्रधानमन्त्री प्रचण्डले वैज्ञानिक एवं आधुनिक कृषि प्रणालीबारे जानकारी समेत लिएका छन्। प्रधानमन्त्री प्रचण्ड र सीपीसीका राजनीतिक ब्युरो सदस्य जिया जुन बीच भेटवार्ता भएको हो। दर्शकबिन, यसैबीच यता राहत शिक्षकहरूले आन्दोलन जारी राखेका छन्। आज पनि सडकमै सुतेर विरोध जनाएका छन्। तर शिक्षकहरूले आन्दोलन जारी राखेको अवस्थामा यता स्वास्थ्य कर्मीहरू पनि सडकमा उत्रिएका छन्। चिकित्सकमाथि कुटपिट गरेको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। मंगलबार काठमाडौँको माइतीघर मण्डलमा चिकित्सकहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा काठमाडौँका पाटनका वीर अस्पतालका टिचिङका अस्पताल लगायतका चिकित्सकहरू उपस्थित भएका हुन्। स्वास्थ्यकर्मीहरू प्रदर्शनमा गएपछि विभिन्न अस्पतालमा सेवा प्रभावित भएको छ। डाक्टरहरू आन्दोलनमा गएपछि अस्पताल पुगेका कतिपय बिरामीहरू उपचार नपाई फर्किन बाध्य भएका छन्। दर्शकबिन, सोमबार पोखराको मणिपाल अस्पतालमा एकजना बिरामीको मृत्यु भएपछि मृतकका आफन्तहरूले चिकित्सकमाथि कुटपिट गरेका थिए। त्यस्तै उनीहरूले अस्पतालमा तोडफोड समेत गरेका थिए। आइतबार राति लङजुम जिल्ला अस्पतालमा बेसी सहर नगरपालिका 7 का वडा अध्यक्ष ऋषिराम बस्नेतले डाक्टरमाथि कुटपिट गरेका थिए। यसअघि गत भदौ 27 गते हेटौडाको सञ्चो अस्पतालमा बिरामीका आफन्तहरूले दुईजना डाक्टरमाथि कुटपिट गरेका थिए। चिकित्सकहरूले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2078 कार्यान्वयनको माग गरेका छन्। दर्शकबिन, यता भने राहत शिक्षकहरूको आन्दोलन जारी रहेको छ। आज पनि सडकमै सुतेर आन्दोलन गरेका छन्। राहत शिक्षकहरूले आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। सोमबार मध्याह्न माइतीघर मण्डलामा भेला भई बानेश्वरसम्म विरोध प्रदर्शनी गर्दै उनीहरूले सडकमै सुतेर विरोध जनाएका हुन्। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। आन्दोलित शिक्षकमा राहत शिक्षक, बाल विकास शिक्षक, पेन्सन वञ्चित शिक्षक रहेका छन्। गत 7 असोजमा नेपाल शिक्षक महासङ्घ र सरकारबीच 6 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौतामा आफूहरूले उठान गरेका माग मुद्दा संशोधन नगरिएको हुँदै राहत शिक्षकहरू लगायतले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेका थिए। उनीहरूले 100% स्थायित्वको माग राख्दै आएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकमाथि सरकारवालाहरूसँग छलफल गरेको छ। मङ्गलबार काङ्ग्रेसले आफ्नो पार्टीबाट संसदमा प्रतिनिधित्व गर्ने सबै सांसदसहित सरकारवालाहरूसँग छलफल गरेको छ। बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जारी छलफलमा पार्टी सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक रमेश लेखक लगायतका सांसदहरू उपस्थित रहेका हुन्। छलफलमा नेपाल शिक्षक महासंघ र घटक संस्था निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन उच्च शिक्षालय तथा विद्यालय सङ्घ हिसान राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सन सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपाल लगायतका संस्थापकका प्रमुख र प्रतिनिधिहरू पनि सहभागी रहेका थिए। काङ्ग्रेसले असोज 4 गतेबाट सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा असोज 9 गते संसदीय दलको बैठक मार्फत उक्त विधेयकको छलफल गर्ने निर्णय गरेको थियो। काङ्ग्रेसले सरकारवालाको सुझावका आधारमा विधेयकहरूलाई परिमार्जन गराउन आफ्नो दलले भूमिका खेल्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकमा सन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासङ्घले यही असोज 3 गतेदेखि 5 गतेसम्म काठमाडौँ केन्द्रीय सडकमा आन्दोलन गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग 6 बुँदे सहमति राखेको थियो। राहत शिक्षकहरू भने अहिले पनि आन्दोलनमै छन्। सो विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो भने अब बस्ने सांसदको बैठकमा प्रस्तुत हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारलाई अर्थतन्त्रको भन्दा बढी सरकार कसरी टिकाउने भन्ने चिन्ता भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारलाई अर्थतन्त्रको भन्दा बढी सरकार कसरी टिकाउने भन्ने चिन्ता भएको आरोप लगाएका छन्। नेपाल उद्योग वाणिज्य व्यवसाय महासङ्घले आयोजना गरेको एक कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले हाल अर्थतन्त्रमा जरैदेखि रोग लागेको हुँदा यो अवस्थामा पातमा औषधि छर्केर मात्र नहुने बताएका छन्। अहिले नेकपा एमालेलाई सरकारमा जाने नजाने केही मतलब नभएको र पार्टी मिसन 2084मा लागेको पनि केपी शर्मा ओलीले बताएका छन्। पार्टी मिसन 2084मा लागे तापनि 84को चुनावसम्म उद्योग रहन्छ कि रहन्न, सेयर मार्केट रहन्छ कि रहँदैन भन्ने अवस्था आएको बताउँदै केपी शर्मा ओलीले सरकारलाई अर्थतन्त्रको भन्दा पनि सरकार कसरी टिकाउने भन्ने बारेमा बढी चिन्ता भएको आरोप लगाएका छन्। उनले भने, हामी सरकारसँग पनि कुरा गर्छौँ, राष्ट्र बैंकसँग पनि छलफल गर्छौँ। राष्ट्र बैंकले बैंकलाई निर्मम साहुजी बनाउने होइन। केपी शर्मा ओलीले भने ब्याजदर रिसनबेल हुनुपर्ने बताउँदै चर्को ब्याजमा लगानी कसरी गर्ने भन्दै प्रश्न समेत गरेका छन्। उनले भने चिल चिल भन्दै कुखुरा चोर्ने खालको सरकार हुनु भएन, भ्रष्टाचार निर्मूल पार्छौँ भन्दै उल्टो तस्करी गर्ने सरकारको काम नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले बागमतीको नजरमा माओवादी केन्द्र सधैँ अस्थिर, अस्पष्ट र अवसरवादी भएको निष्कर्ष निकालेको छ। नेकपा एमाले बागमती प्रदेशले माओवादी केन्द्र सधैँ अस्थिर, अस्पष्ट र अवसरवादी भएको बताएको छ। पहिलो प्रदेश अधिवेशनको बन्द सत्रमा प्रस्तुत राजनीतिक तथा सङ्गठन नीति प्रतिवेदनमा नेकपा एमाले माओवादी केन्द्रबारे यस्तो उल्लेख गरेको हो। उग्र वामपन्थी धारको प्रतिनिधित्व गर्ने पार्टी राजनीतिमा सधैँ अस्थिरता, अस्पष्टता र अवसरवादी सत्ताको लागि जे पनि गर्ने प्रवृत्ति, यसको डबल स्ट्यान्डको कारण कोशी प्रदेशमा जातीय साम्प्रदायिकता बढेको छ, एमाले प्रतिवेदनमा भनेको छ। प्रतिवेदनमा माओवादी केन्द्र वैचारिक र सैद्धान्तिक क्षेत्रमा ढुलमुले जातीय, क्षेत्रीय र आतिवादको बीजारोपणको लागि पनि जिम्मेवारी भएको उल्लेख गरिएको छ। माओवादी अन्यल र दिशाहीन र वैचारिक सङ्कटमा रहेको एमाले बताएको छ। वामपन्थी ताकतमा भन्दा दक्षिणपन्थी ताकतसँग सम्झौता गरिरहेको माओवादी पार्टी भएको आरोप लगाएको छ।